साथीहरू, फुटबलको महासङ्ग्राम वर्ल्ड कप अब आउनलाई केही दिन मात्रै बाँकी छ। यसै सन्दर्भमा हामी डिक्सोम युजरलाई डिक्सोमको यो छाता राखेर सेटअप बक्सको माध्यमबाट वर्ल्ड कप हेर्ने चाहना हुँदाहुँदै गर्दाखेरि अलिकति कुन बक्समा आउने कुन बक्समा नआउने भन्ने एउटा दुविधा मैले सामाजिक सञ्जालमा देखेँ। मसँग पनि ती सबै प्रकारका बक्साहरू प्राय हाम्रो घरमा अहिलेसम्म डिक्सोमले प्रोभाइड गरेका बक्सहरू सबै खाले यहाँनिर छन्। यहाँ तीन खालका छन्, यिनी तीन खाले नै हामीसँग छन्। अब यी तीन खालेमा कुनमा चाहिँ चल्ने हो कुनमा नचल्ने हो, तपाईँले यसको बारेमा जानकारी रहेको छ। त्यस्तै हजुरको नचल्ने बक्स भयो भने त्यसमा फेरि चल्ने कसरी बनाउने यो पनि जानकारी यो भिडियोमा रहेको छ है। भिडियो एकदमै राम्रो हुनसक्छ फुटबल खेल हेर्न आतुर हुने साथीहरूको लागि। मन पर्यो भने लाइक गरिदिनु होला साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब यहाँनिर हेर्नुहोस् ल, एउटा यो खालको बक्स प्राय हामी सबैकामा कसै कसैकोमा छ होला। यो खालको एउटा बक्सा, एउटा यो खालको बक्सा है, अनि एउटा यो खालको बक्सा। अहिले चाहिँ भनेको फिलहाल नयाँ डिक्सोमले दिँदाखेरि चाहिँ भनेको यो खालको बक्स दिन्छ। यसमा यहाँनिर DHSD भनेर लेखेको छ, 0255 है। यो अहिले यसमा चाहिँ चल्ने भइ नै हाल्यो। यदि हजुरकोमा यो खालको बक्सा छ भने निर्धक्कसँगले हजुरहरूले रिचार्ज गर्ने, वर्ल्ड कपको प्याक लिने 999 राखेको छ होइन। यो हिमालय स्पोर्टले लिने हो। डिक्सोम युजर साथीहरूले आफ्नो त्यो च्यानल लिनको लागि चाहिँ 999 पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले नजिकको डिलर दाइसँग सहकार्य गर्नुहोला। त्यस्तै अर्को साथीहरू, यो बक्सा भनेको अलिकति अगाडिको हो है। यो बक्सा पनि हजुरकोमा छ भने यो बक्समा पनि मजाले चल्छ। यसमा पनि यहाँ पछाडिपट्टि DHSD 0124 लेखेको छ। यो जुनमा DHSD लेखेको छ नि त्यो बक्समा चल्ने हो। अर्थात् यो जुन अहिले आउने वर्ल्ड कप भनेको चाहिँ HD च्यानलबाट मात्रै आउने हो। जुन बक्सले HD support गर्छ त्यो बक्सहरू जम्मैमा चल्ने भयो भने HD support नगर्ने HD box, यो खालको बक्सा हेर्नु धेरै समय अगाडि है, लगभग यो बक्सा आइसके पछाडि अनि बिचमा यो बक्सा आएको थियो कि यो HD अलिकति सस्तोमा, यो 5999 को प्याकेज हुँदाखेरि चाहिँ यो बक्सा दिएको थियो। त्यस पछाडि 3999 बनाउँदाखेरि कम्पनीले यो बक्सा ल्याएको थियो। हो, यो बक्सा यदि हजुरकोमा छ भने यसमा चाहिँ तपाईँहरूले वर्ल्ड कप हेर्न पाउनुहुन्न, किनभने यो यहाँनिर लेखिदिया हुन्छ DHSD भनेर लेखिदिएको छ कि यसमा चाहिँ HD channel मात्रै चल्छ, HD channel चल्दैन, यसले सपोर्टै गर्दैन। त्यही भएर कम्पनीले अहिले यदि हजुरकोमा यो खालको बक्सा छ भने त्यसलाई रिप्लेस गर्नुहोला भनेर भनेको छ। यो रिप्लेस गर्दाखेरि पनि सित्तैमा चाहिँ पाइँदैन। हजुरहरूले 2000 रुपियाँ दिनुभयो भने यो खालको नयाँ बक्स तपाईँहरूले एक वर्ष वारेन्टी सहितको पाउनुहुन्छ। यो डिलर दाइकामा जाँदा पनि भयो, सर्भिस सेन्टरमा जाँदा पनि भयो डिक्समको, अनि हजुरहरूले 2000 रुपियाँ तिरेर यसलाई रिप्लेस गर्न सक्नुहुन्छ होइन। कहिलेकाहीँ चाहिँ रिचार्ज, वार्षिक रिचार्ज हेर्न पनि कम्पनीले स्किम ल्याउँछ बक्स अपग्रेड गर्नको लागि होइन। अहिले चाहिँ भनेको 2000 रुपियाँमा अपग्रेड गर्न सकिन्छ एसडीबाट एचडीमा, त्यही नै हो। अनिखेरि हजुरकोमा अब हेर्नु होला, यो खालको बक्सा छ, यो खालको बक्सा छ भने चेन्ज गरिराख्नु परेन, यो खालको बक्सा छ भने चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। कम्पनीले भन्न खोजेको यही नै हो। यही जानकारी मैले तपाईँलाई गराएँ। यहाँनिर हेर्नु होला, यो बक्सामा चाहिँ यहाँनिर DHSD लेखेको छ होइन, यी प्रष्ट देखिन्छ। यो HD भनेको HD मात्रै चल्ने हो। अब यसमा हेर्नुहुन्छ भने यहाँनिर DHSD लेखेको छ, यसले HD support गर्यो। त्यस्तै यो खालको बक्सामा पनि हेर्नु भने देख्नुहुन्छ यहाँनिर DHSD नै लेखेको छ, यसले पनि HD channel support गर्ने भयो, मात्रै यसले मात्रै गर्दैन। त्यही भएर यो बक्स चेन्ज गर्नु होला। यिनै जानकारी रह्यो यो भिडियोमा। मन पऱ्यो भने लाइक गरिदिनु होला।